स्ववियु अध्यक्षको उम्मेदवारको तर्फबाट र हाम्रो अखिल क्रान्तिकारीको तर्फबाट स्वागत गर्दै क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आदरणीय विद्यार्थी साथीहरू, म गजलकार मनहरू लगायत अतिथिहरू र सम्पूर्ण उपस्थित साथीहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म त्यता हेर्छु, तिमी यता हेर, म त्यता हेर्छु, तिमी यता हेर, अनि माया लगाऊ। म त्यता हेर्छु, तिमी यता हेर, अनि माया लगाऊ, मायाको घर बनाऊ, माया भावनाहरूको घर बनाऊ, हाम्रो माया सबैको घर बनाऊ। हाम्रो माया, हाम्रो प्रेम आजदेखि, आज बिहानै साथीहरूलाई मैले देखाएको थिएँ, रोज लिएर उपस्थित हुनुभएको थियो। सायद माया लाउने दिन सुरु भएको छ। म तपाईँहरूसँग यस अर्थमा माया लाउन चाहन्छु, म यस अर्थमा तपाईँहरूसँग पिर्त लाउन चाहन्छु कि यो माया, तपाईँ हाम्रो माया फागुन 14 गते हुने स्ववियु निर्वाचनमा अखिल क्रान्तिकारीलाई विजय गराउनको निम्ति मैले तपाईँहरूसँग माया लाउन चाहन्छु र तपाईँहरूले सबै क्रान्तिकारी मनहरू, परिवर्तनकारी मनहरूसँग माया लाउनुहुनेछ, माया साट्नुहुनेछ र यो त्रिचन्द्र क्याम्पसको मुहार फेर्नको निम्ति तपाईँहरूको माया साबित हुनेछ र होस् भन्ने कामना गर्न चाहन्छु। आदरणीय साथीहरू, यो गङ्गालाल श्रेष्ठको क्याम्पस हो। मैले 7-8 मा पढ्दै गर्दाखेरि सुनेको थिएँ, मैले 7-8 मा पढ्दै गर्दाखेरि त्रिचन्द्र क्याम्पसको बारेमा पढ्थेँ, गङ्गालाल श्रेष्ठको बारेमा पढ्थेँ। म आज यो गङ्गालाल श्रेष्ठको क्याम्पसमा प्रवेश गर्दै गर्दाखेरि 2071 सालमा म यो क्याम्पसमा प्रवेश गर्दै गर्दाखेरि, म यो क्याम्पसमा भर्ना हुँदै गर्दाखेरि मैले गङ्गालालको कुनै नाम निशाना देखेको थिइनँ। आज पनि म त्यो देख्दिनँ। म आज महान शहीद गङ्गालाल श्रेष्ठ, जसले अन्त्य गर्ने आन्दोलनको नेतृत्व गरेको थियो, जो हाम्रो महान शहीद हो, ती महान शहीद गङ्गालाल श्रेष्ठप्रति शिर निहुराएर सम्मान र स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, म गङ्गालाल श्रेष्ठलाई आदर्शको रूपमा लिन्छु, जसले राणा शासनको विरुद्धमा आफ्नो ज्यान हाल्नको निम्ति तयार भएको थियो। यदि गङ्गालाल श्रेष्ठहरू यो त्रिचन्द्रबाट जन्मिँदैन थियो भने, यदि गङ्गालाल श्रेष्ठहरूले आफ्नो ज्यान हाल्नको निम्ति तयार हुँदैन थियो भने उनीहरूको अन्त्य हुने थिएन। र आज हामी यो गजल, यो ब्यानर राखेर, यो मञ्च बनाएर हामीले गजल भन्ने स्थिति पैदा हुँदैन थियो, राणा शासनको दबदबा हुन्थ्यो, हामी बोल्न पनि पाउँदैनथ्यौँ, बोल्नेहरूको जिब्रो काटिने, तिनीहरूलाई हेर्नेहरूको आँखा फोटिने, राणा शासनको अन्त्य गर्ने गङ्गालाललाई सम्झँदै त्यही गङ्गालालले देखाएको बाटोमा हामी लागेका छौँ। र मैले यो त्रिचन्द्र क्याम्पस बनाउनको निम्ति यो त्रिचन्द्र क्याम्पसलाई अझ साइन्सहरूको आधुनिक क्याम्पस, नेपालको नम्बर 1 नमुना क्याम्पस बनाउनको निम्ति यसमा सबै साथीहरूको साथ, सहयोग र समर्थन हुनेछ, मैले यो कुराको अपेक्षा गरेको छु। साथीहरू, मैले तपाईँहरूसँग यो प्रतिबद्धता लिखित हिसाबले आज साँझसम्ममा तपाईँहरूलाई लिखित हिसाबले हात हातमा पनि दिनेछु। म तपाईँहरूसँग निरन्तर सहकार्य गर्नेछु। म निरन्तर तपाईँहरूसँगै तपाईँहरूकै साथमा हुने भएको कारण म प्रतिबद्धता तपाईँहरूलाई बनाउला। मेरो मुख्य उम्मेदवारी, मेरो उम्मेदवारी भनेको अखिल क्रान्तिकारीको उम्मेदवारी भनेको यो क्याम्पसमा आउने गुन्डागर्दी र भ्रष्टाचारीको अन्त्य गर्नु हो। तपाईँहरूलाई चाहिँ स्मरण होस्, तपाईँहरूलाई चाहिँ याद होस्, यो क्याम्पस आज भ्रष्टाचारले हिल्न नसक्ने भएको छ, भ्रष्टाचारले कुरूप भएको छ, गुन्डागर्दीले कुरूप भएको छ। हामी यो क्याम्पसलाई भ्रष्टाचार र गुन्डागर्दीबाट मुक्त गरेर यो क्याम्पसको मुहार फेर्न चाहन्छौँ। हाम्रो त्रिचन्द्र क्याम्पसको स्ववियु फागुन 14 गते हुँदैछ। सबैले हामी परिवर्तनकारी विद्यार्थी साथीहरूलाई, परिवर्तनका सम्राट विद्यार्थी साथीहरूलाई म अखिल क्रान्तिकारीको नेतृत्व केशव रावल र केशव रावलको नेतृत्वमा बन्ने टिमलाई विजय गराउनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।